मजा आयो। धेरै पछाडि एउटा different style of story telling, अब यत्रो इन्टरनेसनली आफूलाई रिप्रेजेन्ट गरिसकेको एउटा चलचित्र होइन, विश्व मानचित्रमा नेपाली चलचित्र भनेको कस्तो हुँदो रहेछ, हाम्रो कथाहरू कस्तो हुँदो रहेछ, हाम्रा पर्फर्मर्सहरू कस्तो हुनुहुँदो रहेछ भनेर एकदम स्ट्रङ इक्जाम्पल सेट गरिसकेको फिल्मलाई आज प्रिमियर सोमा हेर्न पाउँदाखेरि म I think मधेसको नउठिएको महिलाहरूको यति पावरफुल पर्फर्मेन्स नदेखिएको धेरै पछाडि यस्तो खालको फिल्म आएको जस्तो लाग्छ मलाई। अलि अगाडिहरू यस्तो फिल्म थियो र मिस भएको थियो भने मलाई थाहा छैन, तर धेरै पछाडि यो किसिमको कथालाई पर्दामा देख्दाखेरि कति उठाउनु पर्ने विषयहरू चाहिँ हामी मिस आउट गरिरहेका छौँ भन्ने जस्तो पनि लाग्यो। एकदम पावरफुल पर्फर्मेन्सेस, दीपक दाईको स्टोरी टेलिङको म पहिल्यैदेखि नै एकदमै फ्यान पनि हो। सो यसमा पनि उहाँले चाहिँ धित मर्ने गरी एउटा राम्रो कथालाई सिनेमा मार्फत ल्याउनु भएको छ। यो उमेरसम्म पुग्दाखेरि चाहिँ कुनै न कुनै किसिमको विभेद नखेपिकन यो उमेरसम्म पक्का पनि अहिलेको समाजमा कोही पनि हुर्केको छैन होला जस्तो लाग्छ मलाई। महिला भएरै भोग्नु परेका भाइलेन्सेसको कुराहरू जुन चाहिँ भर्बल हुनसक्छ, जुन चाहिँ विभिन्न किसिमले चाहिँ तपाईँलाई ओफेन्ड गरेको चिजहरू हुनसक्छ होइन, त्यो चिजहरू हामीले चाहेर पनि चलचित्र मार्फत यति ब्युटिफुल्ली प्रेजेन्ट गर्न सकिरहेका हुँदैनौँ। सो जहिले पनि चलचित्र यस्तो, अब अस्ति पनि मैले भनेको थिएँ, एकदम सशक्त मिडियम हो जहाँ चाहिँ लुकेर रहेको कथाहरूलाई, विभेदहरूलाई चाहिँ यस्तो तरिकाले देखाउन सकिन्छ जहाँ चाहिँ आफ्नो पनि केही गल्ती थियो कि भनेर हर कोही हेर्ने दर्शकलाई चाहिँ महसुस हुन्छ, म कता चुकेको थिएँ कि समाजकै एउटा पार्ट भएको कारणले गर्दा। सो महिला भएर आज यो चलचित्र हेरिराख्दाखेरि पहिला सुरु त मलाई त्यो विभेदको कुरा भन्दा पनि यस्तो स्ट्रङ प्रेजेन्सले नै यस्तो खालको कथाहरू आइरहने हो, यस्तो खालको पात्रहरू लेखिरहने हो भने चाहिँ चलचित्र मार्फत पनि समाज यस्तो हुनसक्छ भन्ने एउटा उदाहरण पनि बन्न सक्छ। यति धेरै महिला पर्फर्मर्सहरू भएको चलचित्र कमै देखिन्छ नि त नेपालमा। मलाई त्यो नै एकदम ब्युटिफुल लाग्यो, जहाँ पनि टप पोजिसनदेखि लिएर अर्को यहाँ समाजकै चित्रण भएको कारणले गर्दा त्यो कम पार्टिसिपेसन देखिने भएको भएर I think यो खालको चलचित्रले चाहिँ समाज पनि यस्तो हुनुपर्छ भनेर पनि देखाउन सक्ने एउटा उदाहरण बनेको